निशुल्क शिक्षा के गर्नुहुन्छ तपाईँले, लागू गर्नुहुन्छ?
निशुल्क शिक्षा भनेको के, कसरी गर्ने भन्ने कुरा। निशुल्क शिक्षा गर्नुको लागि के चाहियो? पैसा चाहियो। कुरो बुझ्नुभयो नि? पैसा चाहिँ हिमालबाट, त्यो हिमालको हिउँ खनेर ल्याएर त्यो पैसा बन्दैन। कुरो बुझ्नुभयो? अनि अहिले शिक्षा मन्त्रालय, नेपालको शिक्षा मन्त्रालय कति पर्सेन्ट मलाई थाहा छैन, विदेशीहरूको सहयोगमा चलेको छ। त्यसको अनुदान विदेशीहरूको कति प्रतिशत शिक्षा मन्त्रालयको बजेट विदेशीहरूको अनुदानमा चलेको छ। अब हामी नेपालीहरू के भन्छौँ, विदेशीहरूले हस्तक्षेप गरे भन्छौँ। त्यस कारणले निशुल्क गराउने भनेको चाहिँ कुन अवस्थामा निशुल्क गराउन सकिन्छ भने जब देशको अर्थतन्त्र सुधारेर हाम्रो चाहिँ एकदमै अर्थतन्त्र बलियो बनाउन सकिन्छ भने सबै कुरा निशुल्क बनाउन सकिन्छ। पहिला कुरा केमा बल दिनु पर्यो भन्दाखेरि अर्थतन्त्र सुधार्नु। अहिले मैले निशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ? पैसा कहाँबाट ल्याउने?